हेलो साथीहरू, नमस्ते, सेवारो अनि स्वागत गर्न चाहन्छु आजको मेरो यस नयाँ भ्लगमा। अनि आज पनि साथीहरू यहाँ समक्ष उपस्थित भइसकेको छु म यहाँहरूकै साथी जेबी। अनि विशेष गरी साथीहरू आज चाहिँ मैले होइन भ्लग चाहिँ एकदम लेट सुट गरिरहेको छु नि त। अहिले चाहिँ अब साँझ साँझ भइसक्यो। अनि सो किनभने today I am so very busy है। आज चाहिँ म एकदम धेरै बिजी भयो नि त। अब के कारणले बिजी भयो भन्दाखेरि साथीहरू स्पेसल विशेष गरी त के हो भन्दाखेरि आज चाहिँ हाम्रो जुन एउटा गाउँपालिका स्तरीय परीक्षा थियो, जुन एउटा कक्षा 8 र 5 को परीक्षा थियो, त्यसको जुन एउटा उत्तर पुस्तिका चाहिँ चेकिङको लागि हामीलाई गाउँपालिका बोलाएको थियो। अनि सो हामीले चाहिँ आज म चाहिँ गाउँपालिका गएँ 10 बजी। अनि सो त्यहाँ जाँदा त है बाफ्रे बाप, चारवटा स्कुलको पेपर काटेर आइसक्यो। जम्मा जम्मी हाम्रो विषयगत चारवटा स्कुलबाट एक एकजना टिचरहरू बोलाउनु भएको थियो। अनि तीमध्येमा चाहिँ जस मैले चाहिँ होइन चारवटा विद्यालयको पेपर काटेँ। टोटल्ली भनेको 76वटा विद्यार्थीहरूको चाहिँ पेपर काटेको। बाफ्रे बाप, दिमाग यस्तो घुमेर ह्याङ, एकदम धेरै ह्याङ भयो नि त। अनि सो अनि फेरि विशेष गरी चाहिँ के पनि भइरहेछ भने म चाहिँ एकदम कमजोर पनि भइरहेको छु क्या आजभोलि। के हो यो आँखाको होइन, यो आँखाको नानीहरू सबै निस्केला जस्तो हुन्छ। अनि यो निधारहरू चाहिँ एकदम दुख्छ। अनि सो अनि हिजो चेकअपको लागि गएको थिएँ। अनि चेकअपमा जाँदाखेरि कस्तो भयो भने अब चेकअपमा खास गरी जान चाहिँ खोजेको, अब फेरि विशेष गरी मेरो यो दाँतको छ नि, दाँतको समस्या पनि थियो नि त। अनि दाँतको चेकअप गरेको बाफ्रे बाप 3500 गयो कि, अनि मेरो त 7 उडी गयो। अनि सो मैले चाहिँ चेकअप गरेर अनि आज एकदम रिङ्गटा चलिरहेको छ होइन। अनि आएर एउटा रेड बुल खाएँ नि त। अनि एउटा रेड बुल खाएर चाहिँ हल्का आनन्द भइरहेछ। अनि अब त्यस पछाडि डक्टरले मलाई यो जुन डेन्टिस्ट सम्बन्धी चाहिँ के छ भने मेरो एउटा यो दाँतको छ नि यो गिजाहरू यो साइड यो चाहिँ एउटा सुन्निने, अनि यहाँबाट ब्लड ब्लिडिङ हुने, अनि यो पिपहरू निस्किने समस्या रहेछ। अनि त्यो भएर सो चाहिँ हिजो चाहिँ यो सबै एकचोटि चाहिँ सफा गरिदिनु भयो। अनि सबै जुन एउटा ब्लड ब्लिडिङ भइरहेछ अहिलेसम्म। अनि औषधि पनि दिनुभएको थियो, 3चोटि लाग्छ अरे। अब भोलि फेरि बोलाएको छ, अनि भोलि फेरि जानुपर्ने छ। भोलि दाँत सफा गर्नु पनि जानु, अझै चेकअपको लागि पनि जानु छ। अनि हेर्नु न साथीहरू, आज फेरि चारवटा स्कुलको इक्जामको जुन एउटा उत्तर पुस्तिका सकिएको छैन क्या। चारजना टिचर हुँदा पनि अब लगभग कति चारजनाले भनौँ न चार चारवटा विद्यालयको गर्दा 4 3 12, 12वटा विद्यालयको लगभग सकियो होला आज 12तिर। अनि अब भोलि फेरि चारवटा विद्यालयको बाँकी छ। अनि भोलि चाहिँ हामी 10 बजी फेरि त्यहाँ जानुपर्नेछ। म र एकजना सर हुनुहुन्छ, अब दुईजना चाहिँ आउनुहुन्न अरे, अब किनभने एकदम ह्याङ हुन्छ नि त। अनि अब सो म चाहिँ त्यहाँ डाइरेक्ट पालिकामा जाने हो भोलि। अनि पेपर सर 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 काटेर अनि कतिखेर चेकअप भइसक्छ। अनि चाहिँ फेरि दमक मेरो यो दाँत सफा गर्न जानुपर्नेछ। अनि त्यसपछि म चाहिँ अब मेडिसिन पनि खाँदैछु नि त होइन। अनि सो बिहान त झन् कस्तो साह्रो परेको साथीहरू, मैले चाहिँ अब बिहानै खाना खानुभन्दा अगाडि एउटा औषधि छ नि त, अनि त्यो खाना खानुभन्दा अगाडि एउटा मैले औषधि युज गरेको थिएँ। अनि त्यो फेरि त्यो खाने बित्तिकै खाना चाहिँ खानु पर्थ्यो। मैले फेरि त्यो पढाइको सिलसिलामा चाहिँ टाइम धेरै गएछ क्या। अनि त्यो दबाईले बाफ रे बाफ मलाई एकदम धेरै इफेक्ट गरेको क्या, अलास तलास पनि भयो होइन, अलास तलास पनि भयो। अनि त्यो खाना खाएको सबै उल्टी सुल्टी पनि आयो। अनि ला अब हेर 9 बजिसक्यो। अनि अब गाउँपालिका चेकअप त्यो उत्तर पुस्तिका चेक गर्नु जानुपर्ने, लु अब जान सकिन्छ सकिँदैन भनेर एकदम पिरोलो पनि भयो। अनि हतार हतार अनि धन्न है अलिक रेस्ट भएर अनि नुहाइधुवाइ गरेर गइयो। अब के गर्नु सकि नसकी भए पनि अब विद्यालयमै चेक गर्ने हो भने चाहिँ अब म सक्दिनँ भनेर पनि अब एक दिन छुट्टी बस्न सकिन्थ्यो। अब हेर्नु न गाउँपालिकामा चाहिँ अप्ठ्यारो हुन्छ क्या। अब गाउँपालिकाको अर्डर आइसकेपछि त अब सक्दिनँ यसो भन्नु पाइएन नि त। अनि सो मुस्किलले गएर चेकअप गर्यो, औषधि पनि उता खाइयो। अनि अब फेरि अहिले खाने बेला भएको छ। अब त्यस्तै छ हौ, खै के समस्या हो यो मेरो एकदम है रिङ्गटा मात्र चल्छ अनि जिउ बोधो हुन्छ एकदम, यो एनर्जी नभएको जस्तो भइरहेछ साथीहरू। टेन्सन छ टेन्सन। अनि सो आज चाहिँ मैले यहाँहरूलाई सदा जस्तो अलिक डिफ्रेन्ट टाइप्स को भिडियो ब्लग चाहिँ यहाँहरूलाई सो गर्न सकिनँ। अनि किन हो भन्दाखेरि अब मेरो होइन युट्युबर फ्यामिली र भ्युवर्सहरूलाई त एनी how मैले एउटा भिडियो त दिनुपर्छ। सो अनि मैले चाहिँ यसो टक्क आएर होइन ढन आएर यसो छोटो भिडियो भयो नि यहाँहरूलाई यति चाहिँ आजको इन्फर्मेसन मैले आजको मेरो डेली लाइफको इन्फर्मेसन दिएँ। अनि सो साथीहरू अब यस्तै छ होइन।
भात के ल्याइदिनु ढकबहादुर एक्लै खान्छ त उता बसेर।
अनि यता चाहिँ आज हाम्रो घरमा गेस्ट आएको अरे, हेर न
च्याउ च्याउ जग्गे मामा फुपा हो।
अनुहार छोप्ने साथीहरू, बाप रे बाप।
च्याउ म त कति खायो जग्गे मामा हे फुपा हो अलुवा भन्दैछु नि, भन्न नि।
अस्ति नाच्ने मरियम हो कि ऊ को हो?
म
होइन हौ, यहाँ नाच्ने क्या फुपासँग।
हे जग्गे मामा हो।
सुप्रिया ए होइन अर्को दिव्या हो।
दिदीको नाम त के भयो? दिव्या।
फुपा हो छेत।
मैले आम्मामामा साथीहरू के हो यो खाना चाहिँ, बाप रे बाप, हेर्नु त
च्याउ म त छोड्नु है, बसेर खान छोड्नु त छोड्नु के हुन्छ अनि।
सुप्रिया हाइलाइटमा आउँदैछ है। तिमीहरूको के हो, चिकन हो?
चिकन अनि दाल भात।
वा खै देखाउ त। फाइनली साथीहरू होइन सबैले चाहिँ खाना खाइसक्यो। अब मैले चाहिँ अब अलिकति केही समयपछि खानुपर्छ नि त, अब किनभने मैले यो दाँतको एउटा औषधि चाहिँ पहिला लिनुपर्छ। सो त्यसको होइन जुन एउटा मेडिसिन लिए आफ्टर होइन मैले खाना खानेछु। सो अहिले चाहिँ सबै फ्यामिलीहरूले खाइसक्यो, अब म मात्र बाँकी रहेको छु। अब म चाहिँ सबैभन्दा पहिला मेडिसिन लिन्छु अनि चाहिँ खाना खान्छु। हेर सबैजना क्यामेरा अन गर्छ भनेर सानो भाग्दै छैन। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो मेडिसिन। अब यो औषधि चाहिँ दिनमा एकचोटि मात्र खाना खानु अघि खानु भने चाहिँ अब यो खाना खाएपछि चाहिँ काम नगर्नु अरे क्या, अधिकांश रेस्टमै बस्नुपर्ने अरे। सो अब यो चाहिँ पानी कहाँ छ, अब यत्तिकै निल्न सकिन्छ होला।
No, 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 no.
यसलाई चाहिँ प्वाक्कै बनाउनु पर्ने।
फाइनली साथीहरू मैले चाहिँ मेडिसिन होइन विदाउट वाटर नै एकदम स्यालोइङ गर्थेँ नि त, म कस्तो खतरा होला त नि पानी बिना दबाई खाइसकेँ। अनि खै कसै कसै मलाई यहाँ कट्टु तानी तानी हेर्दैछ साथीहरू, के गर्ने
सुप्रिया लेखेर आएको छ दाइ, देखाइदिनु अरे।
सुप्रिया नभएको। आज सुन्दरीले पानी खायो। हाम्रो भैँसीको नाम सुन्दरी हो नि त। ओके साथीहरू म सुन्दरी यहाँहरूलाई देखाउन गइरहेको छु ल। सुन्दरी हेर्ने हो, सुन्दरी। सुन्दरीको म फेस सो गरेँ ल। सुन्दरी हेर आँखा टल्केको साथीहरू, बाफ बाफ सुन्दरी। सुन्दरीको मनमा बस्ने को होला। ल अहिले म घाँस ल्याइदिन्छु, यो खाँदै गर्छु। पराल सबै छराएर के गर्नु र। ओके साथीहरू मैले चाहिँ मेडिसिन पनि लिइसकेँ होइन। अब मैले खाना खाइहाल्नुपर्छ किनभने अब बिहानको जस्तो फेरि मलाई अलिक केही टाइम फेरि ज्यादा गयो भने फेरि अलास तलास हुन्छ, दबाईले एकदम असर गर्दो रहेछ क्या। सो बी केयरफुल हुनुपर्छ। अनि सो म चाहिँ अब खाना खाइहाल्छु।
क्यामेरा देखाएको खिचेको होइन त।
अब क्यामेरा यता अन भइरहेछ अपराधीहरू।
छोरी को फर्स्ट? छिटो खाऊ, छिटो छिटो खाऊ, अनि घुम्नु जानुपर्छ नि।
अब भने चाहिँ साथीहरू म खाना खान लागेँ। आज त चिकन कुखुराको पखेटा ल्याएर फ्राई गरेको रहेछ त हौ। पिरो रहेछ तर अलिक अलिक पिरो भयो। मिठो चाहिँ मिठो भयो कि।
त्यहाँबाट एकछिन बाद अलिअलि टिटी गर्ने भयो, उडाएर उहाँनिर बस्यो। त्यसको बादमा ढुङ्गा हान्दा मयुरले अनि अघि आएर यसो ढुङ्गा हाने उडेर ऊ तपाईँको रुखमा गइरहेको बसिरहेको छ।
कहाँ त्यस्तो गुयो रुपी खानु भन्छ, हुँदैन खानु। गुयो रुपी खानु हुँदैन कि, जसलाई सोध्नु हुँदैन।
बाँच्यो, जीवनदान भयो।
फाइनली साथीहरू मेरो आजको भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गर्न चाहन्छु। भोलि पनि भेट्ने बाचाका साथ आजको लागि यहाँ समक्ष बिदा हुन चाहन्छु। जाँदा जाँदै साथीहरू पखेटा